भोलिको दिनमा शुक्रबार 1 बजे पार्टीको केन्द्रीय कार्यालय धुम्बाराईबाट भ्रष्टाचारमा जति पनि मुछिएकाहरू छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने नारा जुलुस सहित अख्तियार पुग्दैछ। किन अख्तियार पुग्दैछ भने भर्खरकै टेप प्रकरणको कुरा जुन आयो ती मन्त्रीले राजीनामा दिए भने राजीनामा मात्रै दिएर पुग्दैन, उहाँमाथि छानबिन हुनुपर्छ र संलग्नहरू सबैलाई यदि दोषी प्रमाणित भयो भने कोच्नुपर्छ हिरासतमा भन्ने राप्रपाको माग हो। अर्को कुरो, अहिलेसम्म यतिवटा काण्डहरू चलिरहेको छ नेपालमा, काण्डै काण्ड, काण्डै काण्ड, काण्ड
स्पेन काण्डको पनि त छानबिन गर भन्ला नि त राप्रपाले त्यहाँ गएर अख्तियारलाई
हो। स्पेनको काण्डमा पनि, यो स्पेनको काण्डमा के हो भने जतिजनाको लिस्टमा प्रधानमन्त्रीसँग जाने लिस्टमा जतिजना गए ती मान्छेहरू फिर्ता आयो होला, तर एनजिओको नामबाट अरू थुप्रै मान्छेहरू पुगेका रहेछन् प्रमाणित त्यही कार्यक्रममा पुगे।
त्यही कार्यक्रममा।
एनजिओको तर्फबाट, आइएनजिओको तर्फबाट विभिन्न सिफारिसहरूबाट त्यो कार्यक्रममा थुप्रै मान्छेहरू उतै पुगे र उतै बसे। प्रधानमन्त्रीको लिस्टमा भएका चाहिँ फर्केर आए, यहाँ कन्फ्युजनमा हामी नहौँ, तर विभिन्न एनजिओ आइएनजिओहरूको सिफारिसमा त्यही कार्यक्रममा जान भनेर चाहिँ गए, कार्यक्रमलाई लात हानिदिए र हामी त यतै बस्ने हौँ भन्ने पनि अर्को काण्ड आयो। यो काण्ड पनि छानबिन हुनुपर्छ र सबै भ्रष्टाचारका केसहरू, भुटानी शरणार्थी प्रकरणका केसहरू, गिरिबन्धका केसहरू, वाइट बडीका केसहरू, तेरामक्सा काण्डै काण्ड भयो।
भनेपछि भने अर्थ कम्बोडिया काण्ड पनि लिएर जाँदैछ राप्रपा अख्तियारमा।
सबै भ्रष्टाचारका काण्डहरू, हामी भ्रष्टाचार विरोधी हौँ, हामीलाई कुनै पनि किसिमको भ्रष्टाचार गर्नु हुँदैन। नियममा कानुन राम्रोसँग कार्यान्वयन होस्, हाम्रो अख्तियार एक्टिभेट होस्। त्यसकारण अख्तियारलाई पनि हामी अलिकति सचेत गर्न
हजुर, सिङ्गो ठुलो पार्टी स्वयं राजेन्द्र लिङ्गदेन आफै नेतृत्व गरेर सबै काण्डको लागि निष्पक्ष छानबिन गर भनेर दबाब दिन जानु भनेको त
आफै जहाँ लिड गर्दै हुनुहुन्छ भोलि हो, र लगातार हामी छोड्दैनौँ।
प्रधानमन्त्री ओलीलाई धेरै ठुलो झट्का हो नि।
होइन, यो त झट्का त पर्छ सरकारलाई, उहाँलाई मात्रै होइन। अहिले
गिरिबन्धु पनि त्यहाँ आउँछ
त्यहाँ गिरिबन्धु पनि आउँछ, भुटानी शरणार्थी प्रकरण पनि आउँछ। अहिलेको तत्कालीन लेटेस्ट काण्ड भनेको चाहिँ टेप प्रकरण हो। मन्त्री गुप्ताजी, तपाईँकोमा पैसा आयो, खोइ कसले ल्याएर राखेको थाहा भएन भनेर उम्किन पाउनुहुन्न। त्यसकारण कसले ल्याउँदै मन्त्री क्वार्टरमा पैसा छोड्दो रहेछ, यसको बारेमा खोजी नीति होस्, छानबिन होस् र दोषी करार छन्, इन्भल्भ भएका छन् भने तिनीहरूलाई हिरासतमा लगेर कोचियोस्, हाम्रो माग त्यो
भने अर्थ त्यो काण्डमा त बालाई पनि बुझाउनु पर्छ भनेको चाहिँ कहाँको यो कहाँ जान सक्छ यो लहर?
हो। र अब होइन, यो कुरो चाहिँ तिनै मन्त्रीको भोइस, त्यहाँ भोइस रेकर्डमा के आएको छ भने मैले मात्रै कहाँ खान पाउँछु र यो त बासम्म पुग्छ भनेको छ। उहाँले आफ्नै बालाई भनेको हो कि ती बा चाहिँ को हुन्, यो कुराको पनि छानबिन हुनु पर्यो। र नेपालमा अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ भने भ्रष्टाचारीको मुख हेर्दा पनि हेर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न, गर्दा पनि गर्दिनँ भनेको छ।
भने अर्थ राप्रपा दलबल सहित नाराबाजी सहित अख्तियार जाँदैछ, सबैको निष्पक्ष छानबिन गर, चुपचाप बस्न पाइँदैन।
जान्छ भोलि जान्छ हो। सबै भ्रष्टाचार गर्न पाइँदैन, जो जो दोषी छन् पक्रेर जेलमा कोच। भ्रष्टाचारीहरूलाई निर्मूल गर्न सक्यौँ भने मात्रै नेपाल बन्छ। भ्रष्टाचार गर्न पाइँदैन, कसैलाई एउटा कानुन कसैलाई अर्को कानुन हुन पनि पाउँदैन। दोषी करार जोसुकै भए पनि, आफ्नै पार्टीको भए पनि कानुन बमोजिमको सजाय होस् भनेर
भनेपछि सदनमा मात्रै ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेन कराएर सरकारलाई थ्रेट गरेको होइन कि अब
प्र्याक्टिकली हामी फिल्डमै जाँदैछौँ।
प्र्याक्टिकल फिल्डमा जाँदै हुनुहुन्छ।
तपाईँलाई अहिले म पार्टीको आधिकारिक अपिल तपाईँलाई अहिले म दिन्छु, त्यो अपिल राखिदिनु भए पनि हुन्छ तपाईँले।
हुन्छ, त्यो मैले हेरिसकेँ, त्यसैले मेरो प्रश्नै मैले यहाँबाट सुरु गरेको।
हो, त्यो अपिल पनि राखिदिनु र
तपाईँ ह्याप्पी हुनुहुन्छ, यसले एउटा राम्रो रिजल्ट दिन्छ?
राम्रो रिजल्ट दिन्छ। यो चाहिँ यस्तो सिरियस कुरा भएको छ,
अनि त्यो भ्रष्टाचारी विरुद्ध छानबिन गर्न अख्तियार बाध्य हुन सक्छ, किनभने राप्रपा राजेन्द्र लिङ्गदेन स्वयं नेतृत्व गरेर जाँदै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ उहाँ स्वयं पार्टीको चाहिँ अरू प्रवक्ताहरू पनि जाँदै हुनुहुन्छ, संचार प्रमुख पनि जाँदै हुनुहुन्छ, हामी सबै जाँदैछौँ र हामीलाई सर्वसाधारण हजारौँ नागरिकहरूले साथ दिँदै हुनुहुन्छ।
ल, यहाँलाई शुभकामना छ। तर अख्तियार प्रमुख सामान्य प्रधानमन्त्रीले अघिल्लो कार्यकालमा नियुक्ति गर्नुभएका प्रेम राई नै हुनुहुन्छ। अब अन्य उजुरीकर्ताहरूले जतिचोटि गएर त्यो दर्ता गराएका छन्, त्यो अब कहाँसम्म पुगे, अब राप्रपाको पनि कहाँसम्म पुग्नेछ त्यो राप्रपाले त्यसलाई कतिको फलो गरेछ भन्ने
होइन कतिपय कुराहरूमा अख्तियारले राम्रो काम गरेको छ, ती सबै राम्रो कामलाई अख्तियारलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले खुट्टा नकमाइदिनुहोस्, हामीले उजुरी लिएर आयौँ भने छानबिनको प्रक्रियामा लगिदिनुहोस् र दोषी करार भयो भने मुद्दाका लागि र जेल कोच्नका लागि सिफारिस गरिदिनुहोस् न।
भनेपछि बा को हुन्, अब तिनी सतर्क भए हुन्छ।
अब बाको नाम आएको हुनाले हामी त्यो पनि खोजी नीति होस् भन्न चाहन्छौँ।
त्यो नेपालमा बा भनेर सबैभन्दा चर्चित को हुन् त?
होइन, अब त्यो पब्लिकले बुझिहाले, म केही भन्दिनँ, बा भन्न पाइयो नि त।
भन्नु न भन्नु, किन डराउनु डाक्टर साहब?
होइन, पब्लिकले बुझ्छन्, सकिसक्यो कुरा।
सकिसक्यो होइन त।
हजुर
अब यता सदनमा उभिनै नसक्ने अवस्था बनाइसके ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरूले होइन।
हजुर,
अब महानगरमा फेरि अर्को एउटा तहल्का पिटेको छ।
तलका पिट्यो,
अनि सुनिता डङ्गोल र तपाईँको बालेन शाहको फेरि काम गर्ने शैली एक भएको छ, एकले अर्काको प्रशंसा गरेको हामीले समाचारहरू सुन्न पाएका छौँ, भिडियोहरू हेर्न पाएका छौँ।
म कुरो बुझाइदिन्छु।
म यसमा पछि आउँछु।
हजुर
अब तपाईँहरू अख्तियारमा जाँदै हुनुहुन्छ, उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिएर राष्ट्रिय सभामा तपाईँको अब ओली सरकार अल्पमतमा परिसक्यो,
हजुर हजुर हजुर, उपेन्द्र सीके राउत लगायत।
सीके राउत लगायतले फिर्ता लिसक्यो
हजुर, लिइसके।
भनेपछि सरकार त अप्ठ्यारो पर्यो त।
अब सरकारको नैतिकता छ भने विश्वासको मतमा जानु पर्यो। टु थर्ड छैन सरकारसँग, दुईटा ठुल्ठुलो पार्टी, पहिलो पार्टी र दोस्रो पार्टी मिल्नै नहुने हो, त्यो नै अनहेल्दी भन्छु म।
हजुर,
त्यो भ्रष्टाचार दबाउनका लागि उहाँहरू मध्यरातमा थापाको घरमा मिल्नु भएको हो, त्यो नै अनहेल्दी छ भन्ने हाम्रो मान्यता हो। तर भटाभट भटाभट समर्थन फिर्ता जान थालिसक्यो र अब कुनै पार्टीले, कुनै सांसदले विश्वासको मत लिएन, कुनै राजनीतिक दलले विश्वासको मत लिएन भने फेरि विश्वासको मत लिनुपर्छ नेपालको ऐनअनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले र सरकारले। त्यो गर्नुभयो भने सरकार कोल्याप्स
अनि सरकारै ढल्ने खतरा भइसक्यो।
भयो त। काङ्ग्रेसभित्र नै विद्रोह छ त, सरकारले गरेको क्रियाकलापहरू ठिक भएन, भ्रष्टाचारीहरू पकडा परेनन् भनेर काङ्ग्रेसभित्रबाट नै आवाज उठाउने अधिकांश सांसद भइसके त।
नागरिक उन्मुक्ति पार्टी पनि त फेरि रुष्ट छ अरे, रिसाएको छ, फिर्ता लिने सम्भावना छ
नागरिक उसले पनि लिन्छ, हेर्दै जानु लिन्छ,
भनेपछि यो अवस्थामा फेरि तपाईँको विश्वासको मत लिनुपर्ने हुनसक्छ प्रधानमन्त्रीले।
लिनु पर्यो नि। त्यो त डेमोक्रेटिक पार्टी हो, डेमोक्रेसी प्र्याक्टिस गरेको हो भने चाहिँ लिनु पर्यो। होइन, हामी दुईवटा पार्टी मिलेकै छौँ, हामीलाई कानुन लाग्दैन, हामीले भ्रष्टाचार गरे पनि भइगयो, भ्रष्टाचारका आफ्ना फाइलहरू दबाउँछौँ, विरोधीहरूलाई ढाड सेक्छौँ भन्ने उहाँहरूको मान्यता हो भने त्यो चाहिँ प्रजातान्त्रिक भएन, गणतान्त्रिक पनि भएन।
तर उपेन्द्र यादवले लिएको समर्थन फिर्तासँगै सरकारको दिनगिन्ती सुरु हो खतरामा।
सरकारको दिनगन्ती त त्यही दिन सुरु भएको छ जुन बेला शेखर कोइरालाहरू, शङ्कर भण्डारीहरू, डाक्टर सुनिल शर्माहरू, चन्द्र भण्डारीहरू लगायतका खास खास काङ्ग्रेसहरू, रियल काङ्ग्रेसहरू, मुलुकलाई माया गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन भन्ने काङ्ग्रेसहरूले त विरोध गरिसके त 40-50 ठाउँबाट 40-50 जना बढीको सङ्ख्याबाट विरोध गरिसके त।
के कारणले फिर्ता लिए होला न उपेन्द्र यादवले?
सरकारले राम्रो काम गरेन नि त, प्रष्ट रूपमा बुझिएन, जताततै भ्रष्टाचारै मात्रै भयो। भ्रष्टाचारीहरू त खुल्लेआम हुन्छन्, हुँदा हुँदा भिजिट भिसामा मानव तस्करी भएको कुरो प्रमाणित भइसक्यो, त्यसको फाइल छ, त्यो सेटिङ गर्ने मुख्य मान्छेले फलाना
प्रधानमन्त्रीको कुर्सीमा सामान्य प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उनी नै गएको स्पेनमा, त्यही स्पेन काण्ड बाहिरिएको छ।
पनि बाहिर आइसक्यो। भनेपछि प्रधानमन्त्रीको काम अब कर्तव्य के बन्छ भने मसँग जति गएका त फिर्ता आइहाले, त्यसको लागि त मैले फिर्ता ल्याएकै छु, तर अरू थुप्रै मान्छेहरू सोही प्रोग्राममा एनजिओको सिफारिसबाट पनि पुगेका छन् भन्ने कुरो पनि प्रमाणित भइसक्यो। त्यसकारण खोजी नीति गरिदिनु न तपाईँले, कुन कुनबाट गएका हुन्, तिनीहरू कहाँ गएका छन्, फिर्ता बोलाउनु।
त्यही त
15 लाख तिरेर गएका छौँ भनेका छन्
अघिल्लो कार्यकालमा पनि प्रधानमन्त्री केपी ओली नै हुँदाखेरि 70 करोडको डिल गर्दै गरेको
गोकुल बास्कोटा।
गोकुल बास्कोटा काण्ड बाहिरियो, मन्त्री पदबाट राजीनामा दिँदाखेरि उनले गरेका अपराध सकियो।
हजुर, राजीनामा मात्रै दिएर हुँदैन क्या यहाँ हामीले भनेको चाहिँ
अब यो कार्यकालमा पनि राजीनामा मात्रै दिएको छ, अब छानबिन पनि हुने हो कि नहुने हो, कारबाही पनि हुने कि नहुने हो, जेल नेल पनि हुने कि नहुने हो। अब
हो। यो कुराले गर्दा तमाम नेपाली नागरिकहरू स्वदेशमा बसेका पनि विदेशमा बसेका पनि चिन्तित छन्। भ्रष्टाचार गरेको छ, प्रमाण पुगेको छ भने कानुनी दायरामा आउनु पर्यो भन्ने माग छ। हुँदा हुँदा अमेरिकन राष्ट्रपतिले नेपालको सरकार नै करप्टेड छ भनिदिइसक्यो।
सरकारमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ।
जो भए पनि नेपाल अब को रहेछ त करप्टेड भन्ने कुरो मैले भन्नु पर्यो र नेपालको सरकार करप्टेड छ, स्टप the aid भनेर सहयोगहरू रोकिसके त अमेरिकाले।
अब को रहेछ त करप्टेड, के रहेछ त करप्टेड? हजुर,
नेपालहरू त ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टमा पर्न आँट्यो। हाम्रो चिन्ता चाहिँ त्यहाँ छ।
होइन, मन्त्री के राजीनामा गर्नलाई राजीनामा दिएर गुप्ताजीको चाहिँ तपाईँको संरक्षण गरेको हो कि उसलाई कारवाही गरे हो सरकारले?
अब यसो हेर्दाखेरि त राजीनामा दिइराख्न, अर्को मन्त्री बनाउँछु भनेर अर्को मन्त्री बनाउनु भयो।
हजुर,
अब मन्त्रीबाट राजीनामा दिनु, भ्रष्टाचार गरेर बोराका बोरा पैसा चाहिँ थुपार्ने, मलाई थाहै भएन कसले ल्याएर मन्त्री क्वार्टरमा राखो भनेर उम्किन पाइन्छ। त्यो राख्ने मान्छे को पत्ता लगाउन त, कसलाई दिन खोजेको त्यो पत्ता लगाउन त। त्यहाँ धेरै कुरो 1 करोड 99 लाखको कुरा आएको छ। तर मार्नेहरूलाई राजीनामा दिएर हुने भए त जति पनि खान्छन् नि भ्रष्टाचारीहरूले। त्यसो गर्नु भएन। छानबिन गरेर दोषी करार भयो भने, प्रमाणित भयो भने कानुन बमोजिम जाकिनु पर्यो जेलमा। हाम्रो माग चाहिँ त्यो हो।
अब तपाईँहरू अख्तियारमा जाँदै हुनुहुन्छ, राप्रपा अख्तियारमा जाँदैछन्। अब यो
र संसदको पाँचौँ ठुलो दल हो, अहिलेको त लोकप्रिय पार्टी हो। किनभने मुलुकको एजेन्डा चाहिँ राप्रपाले बोकेको रहेछ, राप्रपाबाट मात्रै हुँदो रहेछ।
लोकप्रिय पार्टी हो।
विशेष गरी नवीन राप्रपाका कुरा आएका छन्। देशव्यापी अहिले उबार चलेको छ राप्रपाको। त्यसै गरी 25वटा मुलुकमा त हाम्रा शाखै छन्, 70 जिल्लामा पनि जिल्ला समितिहरू छन्।
हजुर,
अबको आस लाग्दो केटो हो यो पार्टी, यो जेठाजो पर्दैन ढुक्क हुनु।
पर्दैन। अब यता तपाईँहरू अख्तियारमा जाँदै हुनुहुन्छ, सडकमा एक प्रकारको आवाजहरू उठेकै छन् अनि सरकारका मन्त्रीहरूको एकपछि अर्को काण्डहरू लगातार बाहिरिँदैछन्।
हजुर, मा फस्दैछन्। हजुर
स्वयं प्रधानमन्त्री गएका यसमा काण्ड पनि मुछेको छ।
हजुर,
प्रधानमन्त्री केपी ओली भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ पनि, भ्रष्टाचार सुन्न पनि सक्दिनँ।
होइन यहाँ यसो हेर्दाखेरि दनादन दनादन मान्छेका नामहरू अहिले आइराखेका छन् क्या। कतै इन्डाइरेक्टली भ्रष्टाचारीहरूलाई तै लगाउन खोज्नु भएको हो कि अलिक पोजिटिभली पनि हेरौँ न त।
ए
सबै कुरा एक्सपोज गरिदिनु भएको यहाँले। सबै कुरा एक्सपोज भएपछि जनता आफै आन्दोलित हुन् र भ्रष्टाचारीहरूका पाता कसुन् भनेको उहाँको डिप्लोमेटिक रोल पनि हुनसक्छ है फेरि। किनभने उहाँलाई अब भविष्यमा सम्पत्ति
त्यस्तो हो भने त गिरिबन्धुको फाइल चाहिँ किन खोल्न नदिएको?
होइन, गिरिबन्धुको पनि खोलोस्, भुटानी शरणार्थीको पनि खुलोस् र अरू सबै भ्रष्टाचारका फाइल खोल्नै खोज्नु भएको हो कि कहिलेकाहीँ चाहिँ मलाई उहाँको सद्बुद्धि आएर राम्रो काम गर्न खोज्नु भएको छ कि, अनि कुनै कुनै कारणले
त्यस्तो सद्बुद्धि आइदेला त।
आउन पनि सक्छ क्या। मान्छे अब जीवनको उत्तरार्धतिर लागिसकेपछि उहाँले चाहिँ पशुपतिनाथको दर्शन पनि गर्नै भएको हो, महाकालेश्वरको पनि गएर दर्शन गर्नै भएको हो, रामनामी ओढेकै हो। हुँदा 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 महादेव यो साउन पहिलो गते आज तपाईँ राइट ठाउँमा आउनुभयो।
अनि त्यो त महादेवलाई तपाईँको चामलिङ थर भने
श्रावण 1 गते सुनको जलहरी आवश्यक थियो थिएन आफ्नो ठाउँमा छ, सुनको जलहरी पनि उहाँले चढाएकै हो।
चढाएकै हो नि, आफ्नो नाम पनि राखेकै हो।
तर त्यो आफ्नो नाम त राख्नै हुँदैन थियो, हटाउनु भयो। किनभने उहाँको नामबाट चाहिँ जल बगेर त्यो त्यहाँ चढाएको सबै कुरा चढ्यो
भगवान् शब्दलाई यसरी नाम दिएर थर दिएर महादेवलाई यो प्रशंसा गरेको कि मजाक उडाएको हो?
है, त्यो त पाइँदैन थियो, झिक्नु पनि भयो नि त्यो। होइन होइन, उहाँले त्यतिखेर चाहिँ अब उहाँलाई जे कुरामा पनि हिस्ट्री राख्ने र त्यहाँ चाहिँ ताम्रपत्रमा लेख्यो, स्वर्ण अक्षरमा लेखियोस् भन्ने उहाँको एउटा अभिरुचि छ। त्यही अनुरूप विश्वका तमाम हिन्दूहरूको आस्थाको केन्द्रमा सुनको जलहरी राखिदिनु भयो, त्यो त उहाँले राख्नुभयो भन्ने कुरो त बाहिर ताम्रपत्रमा आइ नै हाल्छ। तर त्यही ताम्रपत्रमा नाम लेख्नु चाहिँ गलत थियो, किनभने त्यहाँबाट बगेको जल आउँथ्यो तल।
सही चाहिँ के गर्नुभयो र आजसम्म डाक्टर साहब? अनि त्यो चाहिँ गलत भन्नुहुन्छ हजुरले?
होइन होइन, आफ्नो नामै त्यहीँ भित्रै राख्नु भएन, बाहिर शिलालेखमा राख्ने हो नि त। बाहिर चाहिँ ठुलो ढुङ्गामा शिला उठाएर त्यहाँ राख्दा बरु केही आपत्ति थिएन, ताम्रपत्रमै नाम लेख्नु भएको छ भन्ने कुरा चाहिँ अलिक मिलेन क्या। किनभने त्यहाँको जल चाहिँ हामी सबैले अर्पण गर्छौँ र ब्रह्मनालमा गएको बेलामा एक थोपा पानी तमाम वैदिक सनातन हिन्दूवादीले मुखमा हालिदिन्छन्, अनि उहाँको नामबाट बगेको पानी त हाल्न मिलेन नि त, उहाँ भगवान् भोलेनाथ त होइन नि त।
डाक्टर साहब यो चाहिँ औपचारिक अनौपचारिक यसो रमाइलो कुरा गरे जस्तो भयो।
हजुर,
अब कुलमान घिसिङलाई निकालेपछि देशले
लोड सेडिङ भोग्न थालिसक्यो, त्यसभित्र उहाँको निहित स्वार्थ छ। यो कुराको विरोध गर्छु, किनभने नेपालको उज्यालो भनेको कुलमान घिसिङ हो।
कुलमान घिसिङलाई 4 महिना काम गर्न दिनु पर्थ्यो। कुलमान घिसिङ हटिसकेपछि नेपालमा लोड सेडिङ सुरु भयो। त्यसकारण यो सबै कुराको अब्जस उहाँले भोग्नुपर्छ, भोग्नुपर्छ।
प्रधानमन्त्री भोग्नुपर्छ।
किनभने त्यो साकेको नियत भनेको त्यो एकदम कस्तो रहेछ भनेदेखि अहिलेको जुन उहाँले बनाउनु भयो नि, नजानी त पाराले लोड सेडिङ भएको छ। हिजो नेपालगञ्जबाट तमाम नागरिकहरूले भन्दै थिए बिक्री व्यापार बढ्न थाल्यो र नेपालगञ्जवासीले के भनेका छन् भने कुलमान गएपछि लोड सेडिङ भइसक्यो, बत्ती छैन, यो गर्मीमा हाम्रा केटाकेटीहरूको अवस्था यही हेर भनेर तरतरी पर्सिना रुवाउँ बगाउँदै गरेर रुँदै गरेका नागरिकको मैले देखेँ।
इन्भर्टर र तपाईँको जेनेरेटरको व्यापार बढ्न थालेछ भने
त्यसकारण उनीहरूले कुलमान घिसिङ जस्तो मान्छे हुनुपर्थ्यो, उसले चाहिँ लोड सेडिङ हटाएको थियो। नेपालको राम्रो काम गर्ने मान्छेलाई हटाउने हो, राम्रो काम गरेको थियो कि थिएन कुलमानले? त्यो कुरा हेर्नु न तपाईँले, 4 महिना पर्खेको भए केही बिग्रिन्थ्यो
होइन, राम्रो काम गर्ने कसलाई चाहिँ प्रमोसन गर्नुभयो त भने?
हो। अब पछिल्ला दिनमा हेर्नु, इन्ट्रेस्टिङ कुरो छ, अब तपाईँले सोधिहाल्नुभयो भनिदिन्छु। काठमाडौँमा मेयर कि काठमाडौँ महानगरपालिका कि उपमेयर छिन् क्या एकजना, तिनले चाहिँ स्टन्टबाजी गरेर मुलुक चढ्छ भन्दै उफ्रिँदै थिइन्। किनभने प्रधानमन्त्री आफ्नो छ होइन, प्रधानमन्त्री आफ्नो भएपछि त उनलाई कसैले धरपकड गर्ने नराम्रो भएन, ऊभित्र इनर्जी आयो। त्यसकारण सबै अरू दलकाहरूले पनि, वडा अध्यक्षहरूले पनि बालेन्द्र शाहको चाहिँ खुट्टा तान्नुपर्छ, यसलाई निमोठ्यौँ भने मात्रै हाम्रो भविष्य देखेर भनेको हो। अर्कोचोटि उनलाई मेयरमै जानको लागि पनि उनको तुजुक थियो होला। उनले के गरिन् भने एउटा भ्रष्ट प्रशासनको हाकिमलाई ल्याएर ढोका फोरेर कुर्सीमा राखिन् र अराजक बनिन्। त्यो तागत भनेको
त्यो प्रधानमन्त्रीको निर्देशनमै गरेको हुनसक्छ त।
निर्देशन नै त नभनौँ, अहिले मैले नदेखेको कुरा निर्देशन म त्यो हुने कुरा मात्रै भन्छु।
तपाईँहरूको व्यङ्ग्यले त्यस्तै त्यस्तै समाचार गर्छ।
होइन हो नि, प्रधानमन्त्री आफ्नो छ अनि आफ्नो पार्टीको भनेपछि स्टन्टबाजी गरेर मुलुक बन्छ भन्थिन् र उनले चाहिँ खुट्टा तानेर भ्रष्ट अधिकृतलाई राजु पाण्डे जस्तो मान्छेलाई निकालेका थिए यिनीहरूले, जो नेसनल हिरो हो। तर बालेन्द्र शाह is Balendra Shah, ऊ चाहिँ वर्ल्डको टप मेजोरिटी मेयर मध्येको बेस्ट भनेर विश्व रेकर्ड गिनिज बुकमा नाम आइसक्यो।
ऊ झुकेन गलेन।
ऊ झुकेन गलेन, बजेट पासै हुनेवाला थिएन। अनि पछि यिनीहरूले अब त कोल्याप्स हुने भइनु त, किनभने बदमासी त उनको थियो। त्यो कुराको रियलाइज गर्दै बालेन्द्र शाहज्यू म माफी माग्छु र हाम्रो सबै टिमले माफी माग्छ भनेर माफी मागिन्। त्यसकारण ती सुनिता डङ्गोललाई मेरो तर्फबाट हो त्यसरी बालेन्द्र शाहलाई सपोर्ट गर्नु, बालेन्द्र शाहको भिजन मिसन गोलमा हिँड्नु, किनभने ब्रिलियन्ट मेयर भनेको, भ्रष्टाचार नगर्ने मेयर भनेको, सुन्दर काठमाडौँ मेयर बनाउने भनेको बालेन्द्र शाह। सद्बुद्धि आएछ, यस्तै बुद्धि मात्रै आइरहोस्, पार्टी विशेषको धाक लगाउँदै पार्टी विशेषको मेरो सपोर्ट छ भनेर जथानामी नगर्नु। बालेन्द्र शाहले गरेका हरेक काम राम्रा छन्, त्यसकारण तिम्रा ती दृष्टिले चाहिँ स्टन्ट देख्छ, हामीले चाहिँ सद राम्रो काम गरौँ भनेर प्रशंसा गर्छौँ।
तर
बालेन्द्र शाहलाई हराउनै सक्दैनौँ कसैले पनि।
बालेन शाह पनि इगो लिएर हिँड्दैन रहेछन्, किनभने हिजो असहयोग गरेको सुनिता डङ्गोलले पछि आएर राम्रो निर्णय गर्दाखेरि हिजो उठेर ताली बजाएर सुनिता डङ्गोलको प्रशंसा गरिरहेको देखियो।
होइन, हो त्यो चाहिँ उनको बडप्पन हो। त्यसकारण त बालेन्द्र शाहलाई देशभरिका नागरिकहरूले मानेका छन्। देशका हरेक टेम्पो, बस, माइक्रो बसमा हिँड्नुभयो भने बालेन्द्र शाहका पोस्टरहरू टाँसिएका छन् र उहाँले चाहिँ वर्ल्ड गिनिज बुकमा पाउनुभयो, वर्ल्डको बेस्ट मेयर काठमाडौँले पाएको छ, महानगरपालिकाले पाएको छ। उहाँलाई सहयोग गर्नु भनेको तपाईँहरूले पनि जस पाउनुहुन्छ नि त। त्यसकारण राम्रो गर्नु, क्षमा दिनको लागि बालेन्द्र शाह काइन्ड हार्टेड छन्, क्षमा दिइहाल्छन्, मिलिसके यस्तै रहिराखोस् हाम्रो।
अन्त सुनिता डङ्गोलको र बालेन शाहको निकटताले पनि त ओलीलाई अर्को झट्का लागेको समाचारहरू आउन थालेछ के?
त्यो निकटताले झड्का लाग्यो। किन भन्नु, अर्को इन्ट्रेस्टिङ कुरा भन्छु, बालेन्द्र शाहलाई बोलाएर हो, बालेन्द्र शाहको रिक्वेस्टमा हो कि अथवा पूर्व राष्ट्रपति हालको एमालेको एक्टिभ सदस्य विद्यादेवी भण्डारी र बालेन्द्र शाहको बिचमा कुरो भएको छ, भेटघाट भएको छ र विद्यादेवी भण्डारीज्यूलाई भनौँ अथवा कमरेड विद्यालाई भनौँ, अब भन्न मिल्छ अरे, कमरेड विद्यादेवीलाई भनौँ, उहाँले चाहिँ भ्रष्टाचार गरेको र राष्ट्रद्रोह गरेको ऊ पनि छैन।
हजुर,
एमालेबाट हुनेवाला पार्टीको अध्यक्ष र चाहिँ पछि गएर प्रक्रिया पुर्याएर प्रधानमन्त्री हुने पनि उहाँको देखिन्छ। र उहाँले चाहिँ के भन्नुभएको, उहाँले चाहिँ बालेन्द्र शाहसँग राम्रो कुरो मिलाएर उहाँको पनि भाइटल रोल छ कि भन्ने मलाई लागेको छ। त्यसो गर्नुभएको भए उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
ए बालेन शाह र सुनिता डङ्गलको जुन पछिल्लो केमिस्ट्री मिलेको छ बजेट ल्याउनदेखि लिएर महानगरको क्रियाकलापमा सँगै उहाँहरू उभिएको देखिएको छ, यसमा विद्या भण्डारीको पनि भूमिका हुनसक्छ त्यसमा।
हुनसक्छ। उहाँले चाहिँ किनभने बालेन्द्र शाहले राम्रो गरेको छ, राम्रो मान्छेलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीले देखिसक्नुहुन्न भन्ने कुरा चाहिँ कुलमानलाई हटाएर बालेन्द्र शाहलाई कामै गर्न नदिएर आफ्ना वडा अध्यक्षलाई त्यो न्यु रोडको फुटपाथ बढाउने बेलामा त्यो बुलडोजरमाथि उफ्रेर बनाउन दिन्न बनाउन दिन्न भन्ने उफारेकै हो। यो कुरो त संसारले देखेको छ। तर अलिक फरक किसिमबाट हाम्रो पूर्व राष्ट्रपतिज्यूसँग भेटघाट भइसकेपछि यो कुरो म सेटल गराउँछु भनेर कतै इन्डाइरेक्टली निर्देशन नै दिएको पनि होला।
होइन, अब सामाजिक सञ्जालमा धेरै गाली आलोचना भएपछि अब मेरो त पुरै लाइफ पोलिटिकलको लागि छ। अब उत्तरार्धमा रहनुभएको ओलीको निर्देशन पालना गऱ्यो भने त म मेरो पोलिटिकल करियर सकिन्छ, त्यसकारण मेरो मित्रता त बालेनसँगै जनताले मन पराए भनेर बुझ्न पनि सक्छन् नि, सचिन पनि सक्छन् नि।
हजुर, सचेको पनि हुनसक्छ। सम्पूर्ण देशवासीले के कुरा गर्नुहुन्छ, अहिलेको स्टेपलाई सुनिताले राम्रो गरिन्, क्षमा याचना गरेर मान्छे सानो हुँदैन, हामी मिलौँ भनेर सार्वजनिक रूपबाट हामीले गल्ती गऱ्यौँ, क्षमा दिनुहोस् भनिन् सुनिता डङ्गोलले, त्यसकारण स्याबास। यसै गरी गल्ती भएका कुराहरूमा क्षमा याचना गर्नु, बालेनलाई सहयोग गरेर तपाईँ सबै वडा वासीहरूले मिलेर काम गर्नु। काठमाडौँ मात्रै होइन, देशका अरूले पनि सिक्छन् र नेपाल बनिनेवाला छ। राम्रो गर्नुभयो, तपाईँहरूलाई बधाई छ।
नेपाल बन्नेवाला छ। त्यही त डाक्टर साहब, अब रासोपा सिग्नेचर क्याम्पेनमा गएका छन्
बन्नेवाला छ। हजुर
उनका अध्यक्ष रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो भनेर।
हजुर हजुर
तर विश्लेषकहरू, स्वतन्त्र विश्लेषकहरूले प्रतिशोध चाहिँ रविभन्दा बढी दुर्गा प्रसाईलाई साधिएको हो। दुर्गा प्रसाई चाहिँ एक प्रकारले निर्दोष हुन्, उनको प्रक्रिया चाहिँ बिना काममा त्यो आओ आओ भनेकै कुरालाई अनुसन्धानमै अब 3 महिनाभन्दा बढी लगिसकियो, यो के को लागि हो भनेर टङ्क दाहाललेसम्म अमेरिकाबाट पोस्ट हाने।
हजुर हजुर। होइन, त्यो कुरो त सिधै सिधै प्रश्न छैन र दुर्गा परसाईले नै हो तमाम बिचौलियाहरूको पावर पोइन्टमा यो भ्रष्टाचारी हो, यसले यहाँ भ्रष्टाचार गरेको, यो भ्रष्टाचारी हो, यहाँ प्रमाणसहित पेश गरे।
हजुर हजुर
त्यसपछि बिचौलिया लगायत प्रधानमन्त्रीले नि क्याम्बोडियामा पैसा यति राखेको छ भनेर बोल्ने पहिलो मान्छे सप्रमाण भनेपछि त दुर्गालाई त तह लाउनै पर्यो नि।
हजुर।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त्यसो नगर्नु, दुर्गा प्रसाईलाई छोडिदिनु। किनभने हिजोकै दिनमा तपाईँले सेन्ट्रल कमिटीको मेम्बर बनाएको पनि हो, अब पार्टीमा सेन्ट्रल कमिटीमा पनि बनाउनु भयो, महाधिवेशनको खर्च तपाईँको स्पोन्सर गरेकै हो, एयरपोर्टमा आउँदाखेरि गाडी 6 करोडका गाडीमा उहाँले रिसिभ गरेकै हो। थुनेर जितिँदैन, मुद्दामाथि मुद्दा थपेर पनि बुझिँदैन। त्यो दिन सरकारले ज्यादती नगरेको भए, पूर्व नियोजित षड्यन्त्र नगरेको भए दुर्घटना नै हुने थिएन। 15 गतेमा साधारण उहाँहरूले बोल्नुहुन्थ्यो, जानुहुन्थ्यो, कुरै सकिन्थ्यो। त्यो यताउति प्रपञ्च मिलाएर उहाँलाई नथुन्नु, त्यसलाई पनि राजनीतिक प्रतिशोधको रूपमा मान्छेले लिन्छन्। किनभने ब्ल्याकलिस्टेड हो भने ब्ल्याकलिस्टेड कसरी हो देखाउनु, होइन भने दुर्गा प्रसाईले देश हल्लायो, सबैमा मिटर ब्याजी र सहकारी पीडितहरूलाई गरो भनेर नथुनेको राम्रो। बाहिर बसेर मुद्दा लड्न दिनु न, त्यो क्यान्सर पीडितलाई किन थुन्नुहुन्छ? म मेरो सम्माननीय प्रधानमन्त्री र अहिलेको सरकारलाई विनम्रतापूर्वक अनुरोध छ, ससम्मान उहाँलाई छोडिदिनु। दुर्गा प्रसाई कहीँ भागेर जाँदैन, बाहिर बसेर मुद्दा
अब बाहिर अब दुर्गा प्रसाई बाहिर बसेर छुट्ने बित्तिकै वा तपाईँले जुन बाहिरबाट मुद्दा लड्ने प्रक्रिया हुने दिने बित्तिकै उनको राजनीतिक क्रियाकलाप फेरि अघि बढ्छ भण्डाफोर।
लड्न दिनु। अनि राजनीतिक क्रियाकलाप त बढ्न दिनु न त। तपाईँले डेमोक्रेसी प्रजातन्त्र बोल्न पाइन्छ, सङ्गठन गर्न पाइन्छ,
अब भ्रष्टाचार विरुद्ध तस्कर विरुद्ध बोल्ने बित्तिकै नाम कसको मुछिन्छ तपाईँलाई थाहा छैन।
होइन होइन, त्यो त सरकारले झेल्न सक्नु पर्यो नि त। प्रमाणित गर्नुभयो भने त पक्रेर थुन्नु न त भ्रष्टाचारीहरूलाई। र उहाँले गरेको भनेको आओ आओ भन्नुभयो, तपाईँहरूले त्यत्रो ज्यादती गरेर 2 जना मान्छे मार्नुभयो, 700 राउन्ड टियर ग्यास हान्नुभयो, मान्छेलाई गोली हान्नुभयो, घाइते पार्नुभयो, लठीचार्ज गर्नुभयो, र उहाँलाई नै गोली हानिसकेपछि भाग्नका लागि आओ आओ भन्नुभयो, त बाँच्नका लागि बोल्यो नि उहाँले।
भनेपछि दुर्गा प्रसाई भनेर त दुर्गा प्रसाईमाथि अन्याय भएकै हो।
मलाई त अन्याय भयो जस्तो लाग्छ।
त्यसकारण छोडिदिएर बाहिर बसेर क्यान्सरको पीडितलाई त्यसरी नथुन्नु, क्यान्सरको उपचार गर्न दिनु। दोषी तपाईँहरूले प्रमाणित गर्नुभयो भने थुन्नु, फेरि दुर्गा प्रसाईले बदमासी गरेको छ भने थुन्नु न, फेरि कानुन बमोजिमको सजाय दिनु।
जहिलेदेखि उनले अभियान सुरु गरे त्यसपछि त भ्रष्टाचारीहरूलाई त वास्तवमा
निधराम भएको थियो नि, भाग्न थालिसकेको थियो नि, ब्याङ्कबाट खुइ खुइ पैसा बाहिर थुपार्न थालेको थिए। त्यो सबै कुराको प्रमाण उहाँसँग भएको हुनाले दुर्गा प्रसाईलाई देशले नि चिन्यो, संसारले नि चिन्यो, म जस्तो मान्छेले पनि मिटर ब्याज बुझ्यो। कुरो सकिएन।
त तपाईँ पनि चाहनुहुन्छ दुर्गा प्रसाई छिटो रिहा हुन्।
होइन, दोषी छ भने तपाईँले कानुन बमोजिमको सजाय गर्नु, तर बाहिर बसेर मुद्दा दिनु न। त्यो क्यान्सर पीडित तपाईँलाई थाहा छ त, बिएनसीमा चाहिँ अहिले त्यो क्यान्सरको हस्पिटलै छ, कति मान्छेलाई निःशुल्क उपचार पनि दिएको छ। झापा जस्तो ठाउँमा एउटा ultra modern 5 star hotel पनि बनाउँदै हुनुहुन्छ, हजारौँ हजार मान्छेलाई रोजगारी पनि दिएको छ। त्यो एउटा इलमशील मान्छेलाई, गर्न खोज्ने मान्छेलाई इन्करेज पो गर्ने हो त सरकारले, कहाँ थुन्ने हो र?
जनताले मन पराएका पनि छन् उनको भ्रष्टाचार विरुद्ध अभियानलाई।
हो, मन पराएका छन् भने सरकारले त्यो कुरालाई चाहिँ एप्रिसिएट गर्नु। स्याबास दुर्गा, तिमीले बोल्यौ, तिमीले जनतामा जागरण ल्यायौ, भ्रष्टाचार विरोधी मान्छे म थिएँ, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख हेर्दिनँ भनेको थिएँ, मेरो कुरामा तिमी हिँड्यौ भनेर स्याबासी गरेर फुलको माला लगाइदिनुहोस् न।
लाउनु होला त।
लाउन पनि सक्नुहुन्छ। प्रधानमन्त्रीले सबै भ्रष्टाचारका केसहरू नाङ्गे झार पार्दै हुनुहुन्छ, निर्मूल गर्न खोजेको हो जस्तो लाग्छ है मलाई चाहिँ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
नेपाल आमाको जय होस्।